र संसारमा हाम्रो शिर ठाडो भएको छ। मार्क टेली असाध्यै उच्च क्वालिटीको व्यक्तित्व हुनुहुन्थ्यो, अक्सफोर्डको मास्टर्स हुनुहुन्थ्यो र उहाँ एलिट क्लासमा बिलोङ गर्नुहुन्थ्यो। अरबपति दाजुभाइहरूको बिचमा पनि उहाँले के भन्नुहुन्थ्यो भने म त मार्क टेली हुँ।
र कुनै कार्यक्रममा कहीँ जानु परेमा पनि म छोरीलाई पनि म त्यही सल्लाहले मसँग उहाँसँग हिँड्ने चाहन्छु, त्यही भन्न चाहन्छु।
एउटा हकदार हाम्रो राजुजी पनि हो, राजु शेर्पाजीको सम्मानमा ताली बजाइदियो। नेपालीहरूको शिर संसारमा ठाडो पार्न उहाँले दिएको योगदानको उच्च सम्मान स्वरूप उहाँले नगद 25,000 रुपियाँ दिनुभएको छ र यो हस्तान्तरण गर्नु, हजुर, यसलाई हस्तान्तरण गर्नु।
प्रगति एकदम धेरै धेरै प्रगति गर्छ।
हजुर हजुर।
मेरो छोरा मरेर गयो।
म त एकदमै निशब्द भएको छु यो कुराले। यो सबै अहिले बेवारिसीहरूको नाम आउनु भनेको हाम्रो संस्थाबाट मेरो नाम आउनु, विश्वमा बिबिसीसँग मेरो नाम आउनु भनेको त पुरै बेवारिसीहरूको नाम आउनु हो। बेवारिसीहरू विश्वमा चिनिने हो। यो सबैको श्रेय त हाम्रो सबै संस्थाको इन्टायर टिमलाई नै जान्छ। अन्त यो त मेरो कर्म हो, मैले यो कुरालाई छोड्ने कुरा हुँदैन। मेरो यो काम सधैँ निरन्तर नै हुन्छ।
आदरणीय साथीहरू नमस्कार, म पुण्य गौतम। यतिखेर मेरो छेउमा बिबिसी वर्ल्डले संसारमा प्रभावशाली 100 महिलामध्ये एक भनेर उहाँको नाम शीर्ष स्थानमा राखेर हामी नेपालीहरूलाई एउटा सौभाग्य प्रदान गरेको छ र संसारमा हाम्रो शिर ठाडो भएको छ। र अब हामी कति पनि विलम्ब नगरिकन सबभन्दा पहिला एकदमै हृदय खोलेर मुरी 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 हार्दिक बधाई भन्दै उहाँलाई खादा लगाएर हामीलाई गौरवान्वित बनाउनु भयो। त्यस बापत सपना बहिनीलाई मेनी मेनी कङ्ग्रेचुलेसन भन्दै हामी यो सम्मान अर्पण गर्न गइरहेका छौँ। र म पुण्य गौतमको तर्फबाट सपना नानुलाई मैले भनेको थिएँ एक दिन तपाईँले त्यहाँ जन्मोत्सव मनाउँदा एक दिन तपाईँले नसोचेको उचाइमा पुग्नुहुन्छ भनेर भिडियो पनि साक्षी छ, सम्झिनु भएको छ विनयजी, तपाईँ हामी थियौँ। ल, मेरो भतिजी उमेरको सपना नानुले यति ठुलो प्रगति गर्दा हामी गौरवान्वित भयौँ, ताली पड्काइदिउँ र उहाँलाई यो एउटा पुरस्कार स्वरूप अरू त के गर्न सकिन्छ, अबिर लगाइदिउँ, सबैले लगाइदिउँ उहाँलाई खादा र यो अबिर। ल, वान बाई वान
बधाई छ, अझ प्रगति गर्दै जानु एकदम।
आइदिनु होला। किम सर, तपाईँ कटप्पा जस्तो देखिनु हुने कलाकार, राति त तपाईँ कहीँ हिँड्नु हो भने तपाईँलाई कसैले पक्रिन सक्दैन, हाँस्नुभयो भने मात्रै दाँतको आधारमा पक्राउ पर्नुहुन्छ।
कटप्पाजीलाई नै
संसारको आमाहरूले चाहिँ सपना रोक्का मगर जस्तो छोरी जन्माउनु भन्ने मेरो लाखौँ लाखौँ शुभकामना छ।
हजुर, वाह वाह वाह, क्ल्यापिङ। राजु सर, तपाईँ पनि फ्रेममा अलिकति देखा परिदिनु होला, किनभने तपाईँको जुन महान योगदान छ विनयजी पछि तपाईँ नै हो। दुईटा शब्द केही राखिदिनु होला प्लिज।
पर्दा पछाडि दिने
पर्दा पछाडिको नायक किम सर तपाईँ आउनु, उहाँ नेपाली किम भनेर चिनिने हाम्रो
म थोरै गर्छु है। Thank you Sapna बुने है। अब तिमी टप 100 मात्र होइन, टप 1 नै हो होइन हाम्रो लागि। त्यही हिजोको दिनमा आर्यघाटमा सँगै गर्दा हामीले भिडियो खिचिरहेको थियो उहाँको उसको के अनि लास्ट जलाउनु त तपाईँहरू जलाउनु, हामीले भिडियो खिच्दा पनि हामी रोइरहेको थियौँ।
सँगै लास पनि जलाएका थियौँ हामी। हजुर,
त्यसो तिमी टप 100 होइन, टप 1 हो, अझ टप 1 हो।
ओके। ल राजु सर, तपाईँ दुई शब्द केही राखिदिनु होला।
मैले त अब हिजो पनि राखेको, आज पनि राख्छु। मेरो अब बहिनी छोरी यति उचाइमा पुग्नुभयो होइन, सबैभन्दा राम्रो, सबैले यस्तै छोरी जन्माओस् भन्ने म पनि चाहन्छु होइन।
सिद्धियो भने।
जस्तो उचाइमा पुग्नु सबैभन्दा सबैलाई रहर हुन्छ, तर जुन काम आज उहाँले गर्नुभएको छ त्यो कामको एकदम तारिफमा उहाँ हुनुहुन्छ। र जति पनि हाम्रो पत्रकार भाइहरू आउनु भएको छ होइन, सबैले एउटा इज्जत दिएर आउनु भएको, उहाँले हाम्रो कुरा सुनिदिनु भयो, आइदिनु भयो। सधैँ छोरीको लागि साथ सपोर्ट मेरो रहनेछ र कुनै कार्यक्रममा कहीँ जानु परेमा पनि म छोरीलाई पनि म त्यही सल्लाहले मसँग उहाँसँग हिँड्ने चाहन्छु, त्यही भन्न चाहन्छु।
सबैले गजुर देख्छन् तर जगको ढुङ्गाको कति महत्त्व हुन्छ भन्ने कुरा मैले राजु शेर्पाजी विनयजीहरू देखेर महसुस गर्छु। यो सम्मानको एउटा हकदार हाम्रो राजुजी पनि हो, राजु शेर्पाजीको सम्मानमा ताली बजाइदिनु। यो हाम्रो राजुजीलाई म लगाइदिन चाहन्छु किनभने उहाँ पनि एउटा सम्मानको लायक हुनुहुन्छ। ल
सपना बहिनीकै कारणले पनि यहाँ आउन पाएँ सबैजना एकदम।
राजु दाइलाई त सधैँ
राजु दाइलाई।
ल राजुजी पनि एकचोटि अन्तर्राष्ट्रिय अवार्ड पाउन सफल हुनुहुनेछ भन्ने आशीर्वाद दिउँ।
ल टप 100ले नै आफ्नै खाना दिएर सम्मान, योभन्दा ठुलो सम्मान
यो के सहयोगको लागि?
सर यस्तै काम गर्दै जानु, अगाडि बढ्नु,
सपना बहिनी,
दाइले पठाउनु भएको
नाम राख्नु।
जुन यो सपना बहिनीको छ नि आफ्नै खाता पुऱ्याएर त्यो एउटा टप 100बाट तपाईँले त्यो नै ठुलो सम्मान हो क्या।
मेरो दाइले मोबाइल ल्याऊ।
तपाईँहरू आज सबै
यहाँ एउटा लिखित कागज प्राप्त भएको छ मलाई, यो पढिबाची सुनाउन चाहन्छु। यो स्याङ्जा पेल्का चौर भनेर लेखिएको छ यहाँ। वैद बुवाको छोरा श्री मोहनवीर गुरुङ, हाल अमेरिका स्याटल निवासी मोहनवीर गुरुङ ज्यू बसोबास गर्नुभएको छ। उहाँले वासिङटनमा नेपाली भाषालाई मान्यता दिन सफल हुनुभएको छ। उहाँ पहिलो नेपाली अमेरिका स्टेट कमिसनर र नेपाली भाषालाई अमेरिकामा चिनाउन महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। भाषा महत्त्वपूर्ण कुरा भन्दा पनि सन्देश महत्त्वपूर्ण कुरा हो। मोहन गुरुङ आयुक्त एसिया पेसिफिक अमेरिकी मामिला, वासिङटन राज्य, commissioner on Asia Pacific American affair, Washington States, United States of America भनेर यसरी लेखिएको छ।
बधाई र पैसा 25,000 पनि पठाउनु
ल उहाँको तर्फबाट हाम्रो दाताको नाम मोहन गुरुङज्यू हो।
मोहनवीर गुरुङ
मोहनवीर गुरुङज्यूलाई हामी धेरै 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 बधाई दिन चाहन्छौँ। सपना बहिनीको जुन अभूतपूर्व सफलता छ त्यसबाट अभिभूत भएर, प्रभावित भएर हामी नेपालीहरूको शिर संसारमा ठाडो पार्न उहाँले दिएको योगदानको उच्च सम्मान स्वरूप उहाँले नगद 25,000 रुपियाँ दिनुभएको छ र यो हस्तान्तरण गरौँ।
25,000।
हजुर, यसलाई हस्तान्तरण गरौँ।
प्रगति एकदम धेरै धेरै प्रगति गर्छ।
हजुर,
अब
ल बहिनीले केही कुरा भन्नु न अब।
हस्। अब
अब यहाँ आमालाई मिथुनको मम्मीलाई 5,000
त्यो पनि पढेर सुनाइदिनु।
मिथुनजीको मम्मी जो मिथुन भाइ एकदम अल्पायुमा बित्नुभयो, हजुर, उहाँको तर्फबाट मिथुन भनिने हाम्रो प्यारो बाबु बित्नुभयो र आमैको बिजोग छ, उहाँलाई 5,000 रुपियाँ प्रदान गर्नुभएको छ मोहन वीर गुरुङजीले, दिनु होला कृपया।
उहाँले नै हो। ल आमा
आमा लिनुहोस्
हजुर,
लिनु एक पैसा लिनु है, 5,000 छ है।
5000 छ है आमा,
5,000 छ तपाईँको छोराको।
मोहनवीर गुरुङ सरले पठाइदिनु भएको छ।
है त आमा, आशीर्वाद दिनु होला
त्यसपछि
नरुनुहोस्,
उहाँलाई, एकदम आशीर्वाद दिनु होला।
नमस्कार बाबु, हजुरको चिताएको कुरा पुरा होस्, मेरो आशीर्वाद लागोस्। जय शम्भु नारायण भगवान।
नरुनुहोस् मम्मी, नरुनुहोस्।
ल नरुनुहोस् मम्मी,
अब हाम्रो मिथुनजीले छोडेर गए पनि मोहनवीर गुरुङ जस्ता हजारौँ छोराहरू अझै पनि जिउँदो छन्।
नरुनु, उहाँलाई सान्त्वना दिनु होला।
सय आउँछ फेरि पनि नरुनु, दुःख नमान्नु।
आमा रुनु हो उहाँ भाव हुनुभयो।
धेरै त मेरो छोरा मरेर गयो।
रुनु हुँदैन आमा, रुनु हुँदैन। अब छोरी छोडेर गए पनि
मेरो तर्फबाट 2,000 उहाँलाई, मैया खड्का बहिनीको तर्फबाट।
हजुर, साथीहरू, यो उहाँ रुवावासी गरिरहनु भएको छ, डाको छोडेर रुनु भएको छ, छोराको सम्झनामा भावविह्वल हुनुभयो।
रुनु हुँदैन आमा, रुयो भने त फेरि अब सबैलाई ऊ हुन्छ।
संयोगवश मिथुनजीको लास जलाउने बेलामा पनि तपाईँ लगायतका सपना के अरे हाम्रो पवित्र बहिनीदेखि लगायत हाम्रो विनयजीहरू हुनुहुन्थ्यो होइन।
हो, हामी गएका थियौँ। हजुर, हो। र मैया खड्काज्यूको तर्फबाट उहाँलाई 2000 थप सहयोग प्रदान गरिँदैछ, है मोहनजीबाट, अहिले मैयाजीबाट।
नमस्कार छोराछोरी, जय होस्। हजुरको चिताएको कुरा भगवान् पुरा गरोस्, भण्डार भरिरहोस्, गुजेश्वरी माताले रक्षा गरोस् भगवान्।
ल thank you. मम्मी रुनु हुँदैन है।
ल धन्यवाद छ।
यसरी
तपाईँले केही दुई शब्द राखिदिनु होला कृपया,
ए बाबु नरुनु।
बसेरै हुन्छ, एकदम छोटो।
मलाई बोल्न त आउँदैन, म अहिलेसम्म मिडियामा बोलेको छैन। यहाँ पत्रकार भाइ दाईहरू सबैलाई नमस्कार। आज उहाँ बहिनी सपना बहिनीको चाहिँ बिबिसीमा यस्तो न्युज आउँदा हाम्रो नेपालमा पनि यस्तो छोरी मान्छेहरू जन्मेको रहेछ, एकदम खुसी लाग्यो।
फेरि पनि नमस्ते सबैजना, धेरै धेरै धन्यवाद। विदेशमा बस्नुभएको मोहन गुरुङज्यूबाट, मोहनवीर गुरुङज्यूबाट यसरी हामीले गरिरहेको कामलाई बेवारिसीहरूको उचित किसिमको व्यवस्थापन भएसँगै हामीले गरिरहेको कामको कदर गर्दै यहाँ 25,000 रुपियाँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ।
मोहनवीर
यो सहयोगले पक्कै पनि बेवारिसीहरूकै लागि खर्च गर्नेछु र त्योभन्दा पनि पहिला यहाँबाट रु 5,000 रुपियाँ जुन सहयोग उहाँले पठाइदिनु भएको थियो, 5,000 रुपियाँ मैले आमालाई दिन्छु।
मिथुनजीको वाह वाह
ए ल, यसबाट उहाँको ठुलो मन हो। 1 2 3 4 5 6 7 8 9 10, यो 10वटा 500 छ, यसलाई 5000 भनिन्छ। म उहाँलाई यो दिन चाहन्छु, लिनुहोस् आमा।
सपना
सपना बहिनीकोबाट
नमस्कार।
यो सपना बहिनीको तर्फबाट।
है, जो उहाँ चाहिँ टप 100 बिबिसीको उसमा लिस्टेडमा
हजुर
हजुरको जय होस्, हजुरको चिताएको कुरा भगवान् पुरा होस्, भण्डार भरिरहोस्, भगवान् पशुपतिनाथले रक्षा गरोस्, छोराछोरीको चिरान देवी होस्, मेरो आशीर्वाद लागोस्।
हजुर हजुर,
हे गुजेश्वरी आमा, हे देवता माता, सबै छोराछोरीको रक्षा होस्। छोराभन्दा पैसा ठुलो होइन, छोरा ठुलो भए अगाडि भात पकाउने, भात पकाएर खुवाउँथ्यो, जन्डिसले मर्यो, चिनी भात खाएर ऊ के अरे आमा छोरो भात पकाएको थियो, खायो ढल्यो। मलाई त्यो दिनमा ज्वरो आएको थियो, बचाउँदा बचाउँदा भन्न सकेन।
अब यसो गरौँ न, उहाँ भावविह्वल हुनुभयो, उहाँलाई आराम दिउँ। उहाँले बोल्दा झन् रुने सम्भावना बढ्यो होइन, सपना नानुले। उहाँलाई त्यता राखेर यसो चिया खानुहुन्छ कि खाना खानु भएको छैन, के खानुहुन्छ खुवाइदिउँ त।
त्यसो मलाई घरै।
हजुर, घरै पुऱ्याइदिउँ। सपनालाई म एउटा क्वेसन सोध्न चाहन्छु। ठ्याक्कै यहाँ कतिपय नयाँ मिडिया तपाईँको अहिलेसम्म भिडियो नखिचेको यो घटनापछि केही मिडियाले तपाईँलाई फलोअप गरिरहेको छ। फर्स्ट टाइम जब तपाईँले बिबिसीले तपाईँलाई सम्मानित गरेको सुन्नुभयो, त्यो समय कुन थियो? पहिलोचोटि कतिखेर थाहा पाउनुभयो तपाईँले?
9:30 बजीतिर बिहान।
बिहान भन्नाले पहिलो फोन कसको गयो तपाईँलाई?
अमित दाईले गर्नुभएको थियो, मैले हेरिरहेको थिएँ। तर पनि एकदमै दुःखको कुरा चाहिँ यसरी युवाहरू हेर्नु, उहाँ युवा अवस्थामा हुनुहुन्थ्यो, भर्खर एउटा जल्दो बल्दो हुनुहुन्थ्यो, केही गरेर जन्डिसको राम्रोसँग उपचार पनि नपाएर उहाँ मर्नुभयो कि। यस्तो एकदमै दुःख लागेको छ यो कुरामा चाहिँ। म त एकदमै निशब्द भएको छु यो कुराले। फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो अमेरिकामा बस्नुहुने मोहन गिरी गुरुङ दाईलाई, जसले हाम्रो कामको कदर गर्दै यसरी केही रकमहरू पठाउनु भएको छ। यो रकमले पक्कै पनि बेवारिसीहरूकै सेवामा सधैँ नै हुनेछ र आगामी दिनहरूमा पनि तपाईँहरूको साथ सहयोग हौसला मलाई यसै गरी सधैँभरि रहिरहोस् र अझै पनि राम्रोसँग झन् राम्रो तरिकाले बेवारिसीहरूको उचित किसिमको व्यवस्थापन गर्न सकौँ।
जस्तो तपाईँले यति कुरा भनिसकेपछि आफ्नो अनुभूति, अहिलेको तपाईँको व्यस्तता, भावी योजना र घर परिवार, स्पेसली तपाईँको अब आफ्नो कर्म दिने बुवा विनयजी हुनुहुन्छ, विनयजीलाई अहिले भेट्न कतिको आतुर हुनुहुन्छ तपाईँ?
सबैजना आतुर नै छौँ, किनकि अब अहिले उहाँ हामीसँग हुनुहुन्न, तर पनि एकदमै धेरै सम्झिरहेको छौँ नि त हामीले उहाँलाई।
हजुर, मिस गरिरहनु भएको छ।
हो, एकदमै धेरै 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 मिस गरिरहेको छु। अब यो सबै अहिले बेवारिसीहरूको नाम आउनु भनेको हाम्रो संस्थाबाट मेरो नाम आउनु, विश्वमा बिबिसी सामु मेरो नाम आउनु भनेको त पुरै बेवारिसीहरूको नाम आउनु हो। बेवारिसीहरू विश्वमा चिनिने हो। यो सबैको श्रेय त हाम्रो सबै संस्थाको इन्टायर टिमलाई नै जान्छ। एकदमै साँझ बिहानदेखि गरिरहेको कामहरूको साँच्चीकै त्यो कामको मूल्याङ्कन भएको छ। धेरै सम्झिरहेका छौँ बुवा सायद यहाँ आउनु भएको भए।
यति सुखद घडीमा पनि हामीले एउटा कुरा यो अनदेखा गर्न सक्दैनौँ, आँखा चिम्लिन सक्दैनौँ। अहिले विनयजीमाथि जुन खालको प्रहार भइरहेको छ, प्रकारान्तरले त्यो तपाईँमाथिको पनि प्रहार हो। तपाईँ पिता पुत्रीको पवित्र सम्बन्धमाथि समेत हिलो छ्याप्ने कोसिस कतिपय कोणबाट भएको देखियो। किनकि मलाई थाहा छ विनयजी मेरो मित्र हुनुहुन्छ, कहिलेकाहीँ ठाकठाक ठुकठुक परे पनि उहाँको हृदय पवित्र छ। यसबारेमा के भन्नुहुन्छ?
तपाईँको बारेमा पुण्य यस्तो पुण्य उस्तो भनेर अनेकौँ कुराहरू गरिरहेको हुन्छन्। वास्तवमा तपाईँ त्यस्तो हुनु हुँदैन नि त। हो, त्यस्तै हो कि बाहिरबाट जो कोहीलाई पनि हेरेर उसको वर्णन यो यस्तो उस्तो भनेर मूल्याङ्कन गर्न सकिँदैन कि वास्तविक के हो त्यो हामीहरूलाई थाहा छ। हामीले काम गरेका छौँ र त हाम्रो टिका टिप्पणी भइरहेको छ, हामीले काम गरेका छौँ र त हाम्रो कुराहरू काटिएको छ नि त।
हजुर,
यो विषयमा म त ठुलो कुराको रूपमा पनि लिँदैन, यो विषयमा बढी चासो पनि दिँदैन।
ठिक छ, राम्रो। जस्तो तपाईँको आफ्नै बुवा आमाले चाहिँ तपाईँले जब यो खबर सुनाउनु भयो, तपाईँको बुवा आमालाई यहाँ भेटेँ, मेरो पनि पुण्य गौतमजी तपाईँको हामी फ्यान भन्नुहुन्थ्यो, भिडियो हेर्नुहुन्थ्यो, मतलब तपाईँले यो सम्मान पाउँदा बुवा आमाको पहिलो रियाक्सन अभिव्यक्ति कस्तो थियो आफ्नै बुवा आमाको?
एकदमै धेरै खुसी हुनुहुन्थ्यो। अब हिजोको समयमा छोरीलाई देखाउनको लागि भए पनि, छोरीको खुसीको लागि भए पनि बनावटी हाँसोहरू हाँस्नुहुन्थ्यो। तर यो न्युज आएसँगै मम्मी बाबाको अनुहारमा वास्तविक खुसी पाएको छु, किनकि मेरो छोरीको नाम विश्व सामु आयो भनेर मेरो मम्मी बाबा खुसी भएको होइन कि हिजोको दिनमा समाजबाट बहिष्कार गरेको मेरो छोरीले आज विश्व सामु नेपालको नाम राखेको छ है भन्ने कुरामा मम्मी बाबा खुसी हुनुहुन्थ्यो। बेवारिसीहरू परिचित भएका छन्, दिनरात नभनी गरेका दुःखहरूको मूल्याङ्कन गरेको छ भनेर मेरो मम्मी बाबा खुसी हुनुहुन्छ एकदमै।
मैले अन्तिममा एउटा प्रश्न सोधौँ। बर्ट्रेन्ड रसेल भन्ने विश्वप्रसिद्ध एकजना दार्शनिक जसले नोबल पुरस्कार पाइसकेपछि उहाँले प्रत्युत्तर जवाफमा बडो निराशा व्यक्त गर्दै भन्नुभएको थियो, अब म शिथिल हुने खतरा बढ्यो किनभने नोबल पुरस्कार पाएँ, अब मैले यहाँभन्दा माथि जानु केही छैन भनेर मैले सृजना र आविष्कार नगर्न सक्छु भनेर उहाँ चिन्तित हुनुहुन्थ्यो। तपाईँलाई यस्तो लाग्छ यति ठुलो सम्मान प्राप्त गरिसकेपछि ओहो मैले पाउनुपर्ने सबै सम्मान पाएँ, आहा अब यति भए पुगिहाल्छ भन्ने लाग्छ कि भविष्यमा मैले धेरै काम गर्नु छ, अझै अगाडि बढ्नु छ भनेर सुदूर एउटा दृष्टि क्षितिज तपाईँले हेरिरहनु भएको छ, के छ?
अहिले त म माथिको झन् धेरै जिम्मेवारीहरू थपिँदै गएको छ नि त, हाम्रो संस्थामाथि पनि जिम्मेवारीहरू थपिँदै गएको छ। अहिले यो बिबिसी सामु मेरो नाम आउनु भनेको त व्यवहारिकहरूकै कारणले गर्दा हो नि त। व्यवहारिक व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूको व्यवस्थापन गरेका थिए, व्यवहारिक सबहरू थियो, उनीहरूको सद्गत गरेका थिए हुँदैन त। अहिले बिबिसीले मेरो नाम ल्याइदियो नि त। यो त मेरो कर्म हो, मैले यो कुरालाई छोड्ने कुरा हुँदैन, मेरो यो काम सधैँ निरन्तर नै हुन्छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तिममा केही भन्नुपर्छ कि तपाईँले यदि हामी महानुभावहरूलाई?
एकदमै धेरै धेरै धन्यवाद भन्छु, तपाईँहरू आइदिनु भयो, यसरी टिका अनि खादा लगाइदिएर झन् एउटा जिम्मेवारी थपिदिनु भएको छ। एकदमै धेरै खुसी लाग्यो हाम्रो दिदीलाई, हाम्रो दाजुभाइलाई त झन् भन्नु पर्दैन। उहाँप्रति त म सधैँ एकदमै धेरै खुसी नै छु, उहाँप्रति धेरै सम्मान नै छ, दिदी हुनुहुन्छ। यति धेरै हौसला दिनुभयो कि मलाई झन् धेरै हौसला मिलेको छ। अब आगामी दिनहरूमा नयाँ जोस जाँगर ऊर्जाका साथ अझै पनि अगाडि राम्रोसँग काम गर्नेछु। जति पनि उहाँहरूले गरिदिनु भएको विश्वास छ, यसरी विश्वास गरेर विदेशबाट सहयोग गरिदिनु भएको यो सहयोगहरूलाई मैले उहाँहरूको विश्वासमा अलिकति पनि।